तिमीहरूको बालेन काम गर्न आएको होइन, टाइम पास गर्न आएको। तिमीहरूको बालेनलाई विरोध गरो भनेर मलाई गाली गर्लाउ, गरे गर। वीर अस्पतालमा बिरामी लिएर जाँदा पार्किङ गर्न नदिने को हो भन्दा यही बालेनको टिम होइन। बाइक उठाउने, गाडीमा हाल्ने, लैजाने, अनि बिरामी बाहिर छाडेर 1 घन्टा पार्किङको लागि ठाउँ खोज्नुपर्छ। यो कसले बनाएको? बालेनले होइन। अनि महानगरको राजा, महानगरको प्रधानमन्त्री, महानगरको राष्ट्रपतिले यति सुविधा दिन सक्दैन? त्यही वीर अस्पतालले भन्न सक्दैन ग्राउन्ड फ्लोरमा पार्किङ गर्न दिनुपर्छ, त्यहाँ आउने सर्वसाधारण व्यक्तिहरूले पार्किङ गर्न पाउनुपर्छ भनेर यो राजा, महाराजा, प्रधानमन्त्री, राष्ट्रपतिले भन्न सक्दैन? महानगरको राजा, राष्ट्रपति, प्रधानमन्त्रीले त्यति काम गर्न सक्दैन भने यो मान्छे किन आएको राजनीतिमा? टाइमपास गर्न आएको हो नि, काम गर्न आएको होइन। अब जसलाई समस्या परेको छ त्यसले मात्र जान्दछ, बुझ्दछ। हामी त समस्यामा पऱ्यौँ, बिरामी लिएर गयो, काहीँ पार्किङ गर्ने ठाउँ छैन, बिरामीलाई छोडेर 1 घन्टा पार्किङको लागि हराउनुपर्छ, खोज्नुपर्छ ठाउँ। अनि महानगरको राजाले काम गरेको छ, इस गरेको छ काम, के पनि काम गरेको छैन। वीर अस्पतालको इमर्जेन्सी वार्ड हेर्नुहोस् त, महाकसम घरको टोइलेट बरु सफा हुन्छ, इमर्जेन्सी वार्ड त्यति फोहोर छ। महानगरको ध्यान कहाँ छ? हाँ? अनि बालेन शाह काम गर्न आएको, काम गर्न आएको होइन, टाइम पास गर्न आएको हो। अब मलाई गाली गर्नु होला, म बालेनको विरोधी होइन, तर बालेनले जुन गतिविधि देखाएको छ त्यसको चाहिँ विरोधी हो। होला उसले राम्रो काम पनि गरेको होला, गल्ती कमै गरो होला, तर गल्ती मध्येको एउटा गल्ती यो पनि हो कि वीर अस्पतालमा पार्किङ गर्न दिनु, वीर अस्पतालको इमर्जेन्सी वार्डमा बालेनले छड्के हान्नु किन नगरेको, अनि टाइम पास गर्न नआएको भनेर मैले भन्न सक्छु। यो विषयमा तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई व्यापक सेयर गर्नुहोला।